नमस्कार मित्रहरू, म Ranjit Singh on behalf of Guru Institute, Karnali प्रदेशकै पहिलो अनलाइन इन्स्टिच्युट र गोध्यानठरान.com को तर्फबाट यहाँहरूलाई आज हामीले विशेष गरी अभिभावकज्यूहरूको लागि एउटा सौगात लिएर उपस्थित भएका छौँ। आज हामी प्यारेन्ट्स टिप्स हैन, कसरी हामी इफेक्टिभ प्यारेन्ट्स हुन सक्छौँ भन्ने कुरामा चर्चा गर्नेछौँ। अभिभावक मित्रहरू, हामीले गर्ने ससाना क्रियाकलापहरूबाट हाम्रा बाबु नानीहरूको व्यक्तित्व विकासमा सकारात्मक अथवा नकारात्मक असर पर्न सक्छ। हेर्दा सानो घटना हो, हेर्नुहोस् त, एउटा बाबुलाई आन्टीले नाम सोधिराख्नु भएको छ, तर जवाब चाहिँ मम्मीले दिइराख्नु भएको छ। अब तर हुनुपर्ने त के रहेछ त भने बाबुले नै जवाब दिनुपर्छ। र यसरी बाबुले आफ्नो नाम भन्दाखेरि उसमा कन्फिडेन्स लेभल बढ्छ, उसको सेल्फ इम्पोर्टेन्स बढ्छ, उसलाई सेल्फ एस्टिम हाई हुन्छ। तर त्यसको अपोजिट भयो भने के हुन्छ त, उसमा चाहिँ कन्फिडेन्स लेभल हुँदैन, आफ्नो नाम पनि भन्न नसक्ने हुनसक्छ। हेर्दा सानो सामान्य घटना हो, तर यसलाई हामीले आफ्नो भूमिका बुद्धिमत्तापूर्वक निभाउनुपर्छ। र यदि हामीले आफ्नो बाबु नानीहरूको लाई चाहिँ राम्रो व्यक्तित्व विकास होस् भन्ने चाहन्छौँ भने यस्तै ससाना कुराहरूलाई हामीले ध्यान दिँदै जानुपर्छ। त्यस्तै अभिभावक मित्रहरू, हामीले आफ्ना नानी बाबुहरूलाई निर्णय गर्न सिकाउनुपर्छ। निर्णय गर्नु भनेको छान्नु हो। कुनै दुईटा वा तिनटा कुरामा मध्येबाट एउटा सही र राम्रो कुरा छान्नु हो नि त, होइन र? र त्यसैले यो कुरा डेभलप गर्नलाई ठुला ठुला निर्णय गर्नलाई सिकाउने होइन नि त। सानोमा हामीले सामान्य उसलाई चुज गर्न सिकाउनु पर्यो। यो किताब किन्ने कि यो किताब, यो सर्ट किन्ने कि यो सर्ट किन्ने, यो गुडिया राम्रो लाग्छ कि यो किन्छौ, त्यो किसिमको वातावरण हामीले चाहिँ दिन सक्यौँ भने नानी बाबुहरूमा सानै उमेरदेखि निर्णय गर्नुपर्ने अर्थात् निर्णय गर्ने क्षमताको विकास हुन्छ। त्यसैले आफूलाई आफ्नो हिसाबले चाहेको कुरा चाहिँ विद्यार्थी भाइ बहिनी अथवा बालबालिकामा चाहिँ थोपर्नेको साटो उनीहरूलाई पनि त्यो स्वतन्त्रता दिने गर्नुपर्छ। हामीलाई आफ्ना बाबु नानीहरूलाई भनौँ न चिटिक्क पढा बनाएर स्कुल पठाउन मन लाग्छ, अथवा चाहिँ भनौँ उसलाई हरेक काममा सहयोग गर्न मन लाग्छ। तर त्यो सहयोगले गर्दा कहिलेकाहीँ बालबालिकाको व्यक्तित्व विकासमा असर पर्न सक्छ। हेर्नुहोस् त, यहाँ बाबुको जुत्ताको चाहिँ लेस मम्मीले बाँधिराख्नु भएको छ, तर सेकेन्ड स्टेजमा हेर्नुहोस् त बाबुले आफै कोसिस गर्दै हुनुहुन्छ। भन्नाले यसमा के छ भने साना साना कुराहरूमा उनले सक्ने उमेर अनुसार उसले सक्ने कुराहरूलाई चाहिँ उसैलाई गर्न लगाउनुपर्छ, विद्या बालबालिकालाई नै गर्न लगाउनुपर्छ। त्यसो भयो भने ऊ चाहिँ के हुन्छ त, इन्डिपेन्डेन्ट हुन्छ, स्वतन्त्र रूपमा आफ्नो कामहरू गर्न सक्ने हुन्छ र तपाईँलाई पनि सजिलो हुन्छ। किनभने एज अ अभिभावक हामी सधैँ त उनीहरूसँग हुँदैनौँ र हरेक कुरामा मम्मी चाहिने, हरेक कुरामा ड्याडी चाहिने हुँदाखेरि बालबालिकाहरूको चाहिँ जुन किसिमले ग्रुमिङ हुनुपर्ने हो, व्यक्तित्व विकास हुनुपर्ने हो, हुँदैन। त्यसैले बरु सिकाउनलाई अलिकति टाइम लाग्ला। सजिलो त के हुन्छ भने लोस के अरे जुत्ताको लेस बाँधिदियो, सक्यो, चाँडै सक्यो, राम्रो पनि हुन्छ तपाईँले गरेको। तर त्यो बाबुले अथवा नानीले त कहिले पनि सिक्दैन नि त। त्यसैले बरु सिकाउनलाई अलिकति टाइम लाग्ला कुनै दिन, जे कुरा पनि होस् होइन। जस्तै भनौँ न ब्याग ठाउँमा राख्ने, किताब कापीको हिफाजत गर्ने होइन, र कोठा सफा राख्ने, उसको उमेर अनुसार गर्ने कुरा चाहिँ हामीले उसलाई मौका दिनुपर्छ, बालबालिकालाई मौका दिनुपर्छ। त्यसो भयो भने राम्रो हुन्छ। जति चाँडै तपाईँले आफ्ना नानी बाबुहरूलाई रेस्पोन्सिबल बनाउन सुरु गर्नुहुन्छ, त्यति चाँडै उसको विकास हुन्छ। साना साना कामहरूमा उसको चाहिँ सहायता लिनुहोस् हैन? जहिले पनि सानी छे अथवा सानो छ, सक्दैन होला भन्ने नसोच्नुहोस्, किनभने हाम्रा बाबु नानीहरू हामीभन्दा धेरै नै बढी स्मार्ट हुन्छन्। यसको कारण म तपाईँलाई बताउन चाहन्छु, हैन? तपाईँहरू तपाईँका अभिभावकहरूभन्दा स्मार्ट हुनुहुन्छ, किनभने तपाईँले त्यो अवसरहरू प्राप्त गर्नुहुन्छ जुन अवसरहरूमा चाहिँ भनौँ न आमा बाबुले, तपाईँको आमा बाबुले पाउनु भएको थिएन। त्यसै गरेर हाम्रा बाबु नानीहरूले जति एक्सपोजर पाएका छन्, चाहे त्यो इन्टरनेटको माध्यमबाट होस्, चाहे चाहिँ भनौँ न विभिन्न मुभिज अथवा विभिन्न मानिसहरूसँग इन्टरेक्सनले गर्दा होस्, उनीहरू हामीभन्दा चाँडै सिक्छन्, चाँडै गर्न सक्ने हुन्छन् जहिले पनि। त्यसै गरी उनीहरूको नानीहरू पनि उनीहरूभन्दा अगाडि हुन्छन्, होइन? त्यसैले हामीले सबभन्दा सानोभन्दा के अरे सानो कुराहरूमा उसले गर्न सक्ने कुराहरूमा चाहिँ उसको चाहिँ उसलाई जिम्मेवारी बोध गराउने, उनीहरूलाई उसँग काममा लगाउने काम गर्नुपर्छ। चाहे 2 प्याकेट दुध बिहान लिएर आऊ बाबु भन्ने किन नहोस्, होइन? उमेर अनुसार उनले गर्न सक्ने कुरामा चाहिँ उसलाई जिम्मा लगाउनुपर्छ। सानै छ भनेर रोक पर्खिनु हुँदैन। अनि अभिभावक मित्रहरू, हामीले आफ्ना बाबु नानीहरूलाई सेल्फ डिसिप्लिनको कुरा पनि सिकाउनुपर्छ। सेल्फ डिसिप्लिन भन्नाले कुन काम कतिखेर गर्ने, होइन, र आफै गर्ने, होइन, र त्यसमा चाहिँ एकदम कटिबद्ध भएर गर्ने, निरन्तर गर्ने बानी चाहिँ हामीले सानैदेखि सिकाउनुपर्छ। हामी अभिभावक मित्रहरूले हामीले जहिले पनि के गर्नुपर्छ त भने हाम्रा विद्यार्थी बालबालिकाहरूलाई चाहिँ आफ्नो चाहिँ भनौँ न भावनालाई, आफ्नो रिसलाई, आफ्नो जुन चाहिँ रागलाई चाहिँ हामीले चाहिँ कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा सानैदेखि सिकाउनुपर्छ, सम्झाएर, होइन? अब तपाईँले देख्नुभयो जिद्दी खालको भनौँ बालक हामीले नै हुर्काएर बढाएर भन्ने हो, होइन? अथवा सौम्य अथवा शान्त खालको बालक बालबालिका पनि हामीले नै गरेर हुर्काएर बन्ने हो नि त, होइन? त्यसैले उनीहरूलाई सानैदेखि आफ्नो भावनालाई, आफ्नो चाहिँ भनौँ न नकारात्मक चाहिँ भावनाहरूलाई चाहिँ कसरी नियन्त्रण गर्नुपर्छ भन्ने कुरा बुझाउनुपर्छ, सम्झाउनुपर्छ। मम्मीले अथवा ड्याडीले एउटा भाँडामा, कचौरामा चाहिँ दाल तरकारी लिएर, खाना लिएर चाहिँ बच्चाको पछि पछि गएर खाना खुवाइरहेको हामी तपाईँहरूले देख्न सक्छौँ। यो खास रमाइलो पनि हुन्छ त्यो गर्नलाई, अथवा म यो काममा बिजी छु भनेर अरू काममा चाहिँ भनौँ न नगर्न पनि सकिन्छ, होइन? अथवा यो इम्पोर्टेन्ट काम हो, बच्चाले त खानै पर्यो नि त, होइन र? होइन? त्यो काम त्यसरी हामीले नगइकन उसलाई खानेकुरामा पहिला नै अनुशासित, ओके खानेकुरा खानुपर्छ, तिमीलाई चाहिन्छ तिम्रो शरीरलाई, तिम्रो विकासको लागि, र तर यसको टाइम हुन्छ र त्यो फिक्स हुन्छ, होइन? जस्तो यहाँ भन्नुभएको छ मम्मीले, ओपन your mouth now नभनिकन you can eat now or stay hungry till dinner, कि यो टाइममा खानुहोस् नत्र अब डिनर खाने टाइम त राति हो, होइन? जुन टाइममा खानुपर्ने खानु भएन भने छोडिदिने हो, एक दिन छोडिदिने हो, त्यसपछि भोलिदेखि आफै आफ्नो टाइममा आउनुहुन्छ। अब भनौँ न त्यो काम चाहिँ हामीले बेलामा बुद्धि पुऱ्याएनौँ भने तपाईँ बिना बच्चाले नखाने हुन्छ। तपाईँ कुनै कारणवश भनौँ न पिता के अरे बालबालिकासँग टाढा जानु पर्यो, उसलाई हेर्न सक्नु भएन भने त खाना खानै नहुनुहुन्छ। मसँग यो तितो सत्य छ, मसँग एउटा अनुभव छ, एउटा सानो बच्चामा त्यसरी नै खाना खुवाइरहेको बच्चा देख्दाखेरि एज अ शिक्षक मैले उहाँलाई भनेको थिएँ, मम्मीलाई, उहाँको विद्यार्थी के अरे बालबालिकाको बालकको मम्मीलाई यसरी नगर्नुहोस् भनेर भन्दाखेरि उहाँले त्यति सिरियसली लिनु भएन। तर लास्टमा गएर कस्तो भयो भने 11-12 क्लास पढ्दा पनि सम्म पनि मम्मी नभइकन खाना नखाने भयो बच्चा, होइन? त्यसैले त्यो कुरालाई चाहिँ बेलामै हामीले बुद्धि पुर्याउनुपर्छ र डिसिप्लिन बनाउनुपर्छ। अभिभावक मित्रहरू, कुनै पनि मिस्टेक नगरी, गल्ती नगरी भनौँ न म यहाँसम्म पुगेको छु भनेर कसैले भन्नुहुन्छ भने अथवा यहाँसम्म प्रगति गरेको छु भन्नुहुन्छ भने त्यो एकदम गलत हुनेछ। हामी जति गल्तीहरू गर्छौँ त्यसैबाट हामीले सिक्छौँ। त्यसै गरेर बालबालिकाको भनौँ केसमा पनि त्यही हो।
होइन, उनीहरूले भनौँ न कप खसाएर फुटाएपछि न थाहा हुन्छ फुट्छ भनेर, र अर्को पालि उसले त्यो कुरामा ध्यान दिन्छ, होइन। मिस्टेक गर्नु, मिस्टेक लगातार पो गर्नु भएन त, उसले काम सिक्ने कुरामा काम गर्दाखेरि मिस्टेक हुन्छ, तपाईँ हाम्रो पनि हुन्छ। त्यसैले त्यसलाई हामीले कसरी विचार गर्नुपर्छ भने उसले गरेको मिस्टेक चाहिँ यो कारणले भयो र यसलाई करेक्ट गर्नलाई पनि उसैलाई लगाउने। जस्तै मानौँ न एकछिनलाई अब यो भनौँ न गमला अथवा चाहिँ फुलदाना फुटेछ भनेपछि अब यो ब्रोक the भेस भनेर कराउनु सट्टा, होइन, running indoors broken vase injury, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ। तिमी दौडेर घरभित्र दौड्यौ, त्यसैले गर्दा यो गमला फुट्यो। अब यो फुटेपछि तिमी अरू कसैलाई पनि दुर्घटना हुनसक्छ, लड्न सक्छ, तिमीले पनि कुल्च्यौ भने तिमीलाई पनि भनौँ न के अरे नराम्रो हुनसक्छ, होइन। त्यसैले अब यस्तो सिचुएसनमा विचार गर्नु अबदेखि एक नम्बर। र अब यसलाई कसरी करेक्ट गर्ने त उसैलाई सोध्नुहोस् न। म यसलाई भनौँ न क्विक फिक्स लगाएर सुपर ग्लु लगाएर टाँस्छु भन्छ कि होइन, अथवा यो that would be sober के अरे भनौँ न एक किसिमको चाहिँ यादको लागि तपाईँले त्यो पनि राख्न सक्नुहुन्छ। मैले मेरो बाबुले फुटाएको फर्स्ट फुलदान, होइन, उसले आफै बनाएको, त्यसलाई जोडेको, होइन, अथवा होइन ठिक छ, उसले के भन्छ त, होइन सर के अरे मम्मी म यसलाई चाहिँ सफा गर्छु, म टिपेर हाल्छु, त्यो गर्नु लगाउनुपर्छ। गल्ती गर्न दिने, गल्ती गर्दाखेरि गाली गर्ने होइन कि गल्ती गर्ने मौका दिनुपर्छ, गरोस् केही छैन, तर त्यसलाई करेक्सन गर्ने पनि उसैले गरोस्, उसँग सल्लाह गरेर, होइन। र तर यो गल्ती किन भयो भन्ने कुरा उसलाई बताउनु चाहिँ पर्छ, होइन। यसो होइन कि गल्ती गरोस् भनेर छोडिदिने अनि जे गरे पनि चुप लाएर बस्ने होइन। तिमीले यो यो गल्तीको यो यो काम गरेकोले गर्दा यस्तो भयो है, अब यसपछि यो नराम्रो चाहिँ सिचुएसन आउन सक्छ है, त्यसैले यसलाई हामीले बेलामै बुद्धि पुऱ्याउनु पर्छ। ल अब के गर्ने त यसलाई भन्ने कुरा चाहिँ इन्टरेक्सन गरेर उसलाई बताउने काम चाहिँ हामीले गर्नुपर्छ। गर्दाखेरि तपाईँले कराउनु भयो भने अथवा गाली गर्नुभयो भने अथवा उसलाई चाहिँ कुनै सजाय दिनुभयो भने उसले अब बालबालिकाले के गर्न थाल्छ त तपाईँसँग झुटो बोल्नु खोज्छ, लुकाउन खोज्छ। त्यसैले र ठुलो कुराहरू पनि लुकाउन सक्ने हुनसक्छ। त्यसैले त्यस्तो नहोस् भन्नको लागि उसले गल्ती गर्दाखेरि ठिकै छ त, यस्तो हुन्छ, यो यो कारणले भएको हो नि त, अब यसरी गर्नु है, र यसलाई यसरी चाहिँ अब यसलाई चाहिँ कसरी सुधार गर्ने भन्ने कुरा चाहिँ उसलाई बताइदिनु होला, सिकाइदिनुपर्छ हामीले। अनुशासनमा राख्नलाई ठुलो स्वरले बोल्नै पर्छ भन्ने छैन। यदि तपाईँले ठुलो स्वरले कुनै बच्चा बालबालिकालाई चाहिँ भनौँ अनुशासित गर्न खोज्नुहुन्छ भने त्यसपछिको अर्को स्टेप भनेको तपाईँले उसमाथि कुनै हिंसाको चाहिँ माध्यम प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यसैले भरसक सफ्ट भोइसमा, होइन, राम्रोसँग कुरा गरेर बुझाएर नै हामीले जानुपर्ने हुन्छ, त्यो बेटर हुन्छ, होइन। अब कान समात्ने, होइन, कान निमोट्ने, अथवा ठुलो ठुलो स्वरले गाली गर्ने, होइन, त्यो घटनामा अझै दुईजना आमा बुवा इन्भल्भ हुँदाखेरि त बिचरा बालक बालिकाको के हालत हुन्छ। तपाईँको आफ्नो बालबालिकालाई, बाबु नानीलाई तपाईँले दिन सक्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको टाइम र एटेन्सन हो, होइन। र अब यदि तपाईँले आफ्नो नानीले अथवा बाबुले कुनै कुरा सोध्न खोज्दा, कुनै कुरा भन्न खोज्दा तपाईँले अटेन्सन दिनुहुन्न भने त्यो चाहिँ ठुलो गल्ती हुनेछ। यो सबै कुराहरू जे भनिएको छ नि त्यो कुराहरू तपाईँले ध्यानपूर्वक विचार गर्नुहुन्न भने तपाईँले आफ्नो बालबालिकाहरूको जसरी व्यक्तित्व विकास हुनुपर्ने हो, जसरी ऊ चाहिँ भनौँ न पछि गएर भनौँ न चम्किनु पर्ने हो।